दादा भन्नुहुन्छ, ओम शान्ति।
समय की समीपता को देख
समयको समीपतालाई देखेर
अपने
आफ्नो आफै आफ्नो
को सूक्ष्म
सूक्ष्म
विशाल बुद्धि से
सूक्ष्म र विशाल बुद्धिद्वारा
चेक करो,
चेक गर,
क्या मिला,
के मिलिरहेको छ मलाई,
क्या लिया,
मैले के पाएँ बाबाबाट, के लिएँ,
और निरंतर
र निरन्तर
उन खजानों में पलते रहते हैं।
निरन्तर उसमै नै हामी आफूलाई पालिरहने।
चेकिंग बहुत आवश्यक है,
चेक गर्न धेरै आवश्यकता छ, किनकि
क्योंकि माया
माया
वर्तमान समय
वर्तमान समयमा माया
भिन्न भिन्न
भिन्न भिन्न
रॉयल प्रकार के
रोयल तरिकाले
अलबेलापन
अलबेलापन
और रॉयल आलस
र रोयल आलस्यको
के रूप में
रूपमा
ट्रेल करती रहती है।
प्रयास गरिरहेको हुन्छ।
इसलिए
त्यसकारण
अपने चेकिंग
आफ्नो आफ्नो चेक गरेर
सदा करते चलो,
अथवा आफ्नो चेकिङ सदा गरिरह।
इतने अटेंशन से
यति धेरै खबरदारीसँग
अलबेले रूप से चेकिंग नहीं,
अलबेला रूप से चेकिङ गरेर हुँदैन, अलबेला रूपमा बसेर चेकिङ गरेर हुँदैन।
बुरा दुख नहीं दिया,
नराम्रो गरिन, कसैलाई दुःख दिइन,
बुरी दृष्टि नहीं हुई,
नराम्रो दृष्टि भएन,
ये चेकिंग तो हुई,
यो चेकिङ त भयो,
लेकिन
तर
अच्छे ते अच्छा क्या
अच्छा भन्दा अच्छा मैले के गरेँ त दिनभरमा, राम्रो भन्दा राम्रो के गरेँ त? सदा
आत्मक दृष्टि
सधैँ आत्मिक दृष्टि
नेचुरल रही,
प्राकृतिक तरिकाले रह्यो, अर्थात् नेचुरल रह्यो कि बीचबीचमा विस्मृति स्मृतिको खेल चलिरह्यो?
कि स्मृति स्मृति कितनों को
कतिलाई, कति आत्माहरूलाई शुभ भावना
शुभ भावना, शुभ
र शुभ कामना
दुआएं
र दुआ
दी,
दिएँ त मैले आज भनेर चेक गर्ने।
ऐसे जमा का खाता
यस्तो जम्माको खाता
कितना
कति
और कैसे रहा,
कति रह्यो र कसरी रह्यो?
समझाना सभी ने।
सबैले कुरा बुझ्यौ नि भन्नुभयो बाबाले, सम्झ्यौ?
Om Shanti.
Om Shanti.
अव्यक्ति परिवार।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ र आज दिन 4 हो।
Is day 4. Constant
सदा खुस।
Today's topic is awareness of carefree emperors.
आजको विषय छ बेफिकर बादशाहको स्मृति।
Let's listen from Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्न गइरहेका छौँ।
Om Shanti, everyone.
Om शान्ति सबैलाई, ओम शान्ति।
Shanti. I'm seeing you all hands and I could see everyone's happy face.
Om Shanti. मैले देखिरहेको छु सबैले हात हल्लाइरहनु भएको छ, मैले देखिरहेको छु र मैले सबैको खुसी अनुहार मैले देखिरहेको छु।
Baba
बाबाले
is bestowing happiness, so why we won't be happy, right?
बाबाले सधैँ हामीलाई खुसीको वर्षा गराइरहनु भएको छ भने हामी किन खुसी नहुनु त?
It's only sustaining it, right?
यो खुसी हामीले पायौँ, तर यो खुसीलाई सदा साथमा राख्नु कसरी भन्ने मात्रै चिन्तन गर्नुपर्दछ।
Today we are looking at all our
र आज हामीले हाम्रो सबै प्राप्तिहरूको बारेमा
and having contentment on all attainments.
कुरा गऱ्यौँ र हाम्रो प्राप्तिको आधारमा हाम्रो सन्तुष्टताको बारेमा कुरा भयो।
Sometimes
र हामीले कहिले कहिले हामी बिर्सिन्छौँ र वर्तमान अवस्थाले गर्दाखेरि हाम्रो मन, बुद्धि यो वर्तमान परिस्थितिमा भुलिरहेको हुन्छ र त्यतिखेर हामीले हाम्रो प्राप्ति, हाम्रो शक्तिलाई बिर्सिन्छौँ।
the present situation get our mind involved, our intellect involved. And once you get involved in something, then we forget our powers. So yes, we have to be engaged, we have to be involved,
यो त हो, यो त हो कि
but also keep remembering that I have to remember my powers.
हामी व्यस्त रहनु पर्दछ, कुनै चिजमा हामी involve हुनु पर्दछ, तर हामी सधैँ आफ्नो शक्ति र आफ्नो गुणहरू जो बाबाले दिनुभएको छ, धेरै पावर बाबाले हामीलाई दिनुभएको छ, त्यो सबै प्राप्ति बाबाबाट आएको प्राप्तिलाई याद राख्नु पर्दछ।
Baba has given us so many powers, right? So all the attainments from Baba. It's very beautiful that when we the emperors,
यो धेरै राम्रो कुरा छ कि जब हामी बेफिक्र बादशाह बन्छौँ र त्यतिखेर हाम्रो चिन्ता के छ त?
what are our concerns? Is it concern or is it a habit of concern, or
फिकर। यो के हाम्रो चिन्ता हो या त हाम्रो चिन्ता गर्ने बानी हो?
should we just be concerned and then get worried, right?
हामी के यसमा चिन्तित हुनुपर्छ फेरि
So I have been reflecting on that how mind works, right?
पर्छ त भनेर दिदीले सोध्नुभयो। र हामीले चिन्तन गरिरहेका छौँ हाम्रो मनले कसरी काम गर्छ भन्ने कुरा
Let's say some successful have happened in the past.
हामीले हेरिरहेका छौँ। मानौ कुनै राम्रो घटना घटेको छ विगतको समयमा
So I have a lot of trust, confidence. I did well.
र ममा धेरै विश्वास छ किनकि मैले सबै राम्रो गरेको छु र जो हुनेछ त्यो पनि राम्रो हुनेछ।
It's going to be okay. And sometimes well,
र कहिलेकाहीँ हामीले नराम्रो गरेका छौँ भने अलिकति हामीलाई धेरै दुःख हामीले खेपेका थियौँ भने मलाई भित्रभित्रै चिन्तन चल्छ या त चिन्ता रहन्छ कि फेरि पनि त्यही घटना घट्ने हो कि भन्ने।
or there little challenges, then I have very concern. But then Baba says, Baba had been saying,
र बाबाले भनिरहनु भएको छ कि धेरैपल्ट कि धेरै आत्मा अभिमानी र बाबाको याद, आत्म अभिमानी र बाबाको यादमा रहनु भन्नुभएको छ बाबाले।
soul consciousness, remembrance of Baba. Soul consciousness, remembrance of trust, patience.
र बाबाले भन्नुभएको छ विश्वास गर र धैर्यता राख।
So, my intellect also was like, what homework I have to do? I have to reflect on that.
मेरो होमवर्क, मेरो मन पनि, मेरो बुद्धि पनि होमवर्कमा गएको थियो।
Listen to I gave a lot of attention to
र होइन, जहिले मैले मुरली सुने तब मैले धेरै कुरा, धेरै ध्यान दिएँ
And what I find that remembrance,
यादको लागि।
the present energy, what I'm getting through remembrance,
र उहाँले के पत्ता लगाउनु भयो भने यादबाट जो शक्ति उहाँले शक्ति मैले जो प्राप्त गरिरहेको छु,
whether it is courage, it is like, it is not coming from the training of the past.
यो मेरो शक्ति हो, यो बाबाकैबाट आएको हो र विगतकोबाट आएको शक्ति होइन।
At how mind is influenced, right?
यदि तिमीले हेऱ्यौ भने मन कसरी प्रभावित हुन्छ, यो मन चाहिँ प्रभावित हुनको लागि यो अब परिस्थिति मात्रै नभएर हामीले जो विगतमा 63 जन्मसम्मको कुराको हिसाब आउँछ।
So let's it's such a long, of course, whatever was in our of our conscious, but even
अझ यो जन्मको बारेमा पनि हामीलाई याद आउँछ, मैले केही गर्न चाहेको थिएँ, म सफल भएँ।
to do something was successful. I have this thought in the mind that I am successful.
र मनमा जहिले पनि यो विचार होस् कि म जहिले पनि सफल छु
And there is possibility that something happens and I am not successful.
र भविष्यमा कुनै पनि घटना घट्न सक्छ कि म सफल नहुन सक्छु।
And I oh, I am not
र त्यतिखेर मलाई चाहिँ चिन्ता चिन्ता लाग्दछ, म सफल हुन सकिनँ भने।
From what experience
त्यसकारण हाम्रो धेरैजसो विचारहरू
in a difficult time or in an easy time.
हाम्रो धेरैजसो विचारहरू हामीले गरेको अप्ठ्यारो परिस्थिति र सजिलो परिस्थितिको बारेमा नै चिन्ता मनमा आइरहेको हुन्छ।
How I go with my state, I
र मेरो अवस्था सतोप्रधान बनिरहेको छ
So my thinking at the present should be
भने मेरो अहिलेको वर्तमानमा मेरो सोच कस्तो हुनुपर्छ भने कि जब मैले बाबासँग प्राप्त गरिरहेको छु भने मैले यसलाई प्रयोग गर्नुपर्दछ।
that when I'm receiving from Baba, I will use it. So sometimes it's the confidence right?
र कहिलेकाहीँ विगतको घटनाले हामीलाई
So we build up disappointments, something has happened in the past,
confidence बनाएको हुन्छ र विगतको समयले हामीलाई बेखुसी बनाएको हुन्छ र पुरै कथा हाम्रो मनमा आइहाल्छ उतिखेर, कसले के गरेको थियो, अनि त मन शक्तिशाली छैन।
story. And they said it shouldn't. So then the mind is not powerful, right? It becomes like concerns deeply within.
त्यसपछि यो चाहिँ के हुन्छ भन्दा चिन्ताको रूप धारण गर्दछ।
We have to change that past
त्यसकारण हामीले जहिले पनि यसलाई परिवर्तन गर्नुपर्दछ कि विगतको घटनाले हामीलाई अहिलेको सोच्ने विचारधारा विगतको आधारमा नहोस् र मैले बाबालाई याद गर्नुपर्दछ र मैले मनमा नै छुट्टै किसिमको मैले चिन्तनहरू बनाउनु पर्दछ र त्यो सूक्ष्म डर, सूक्ष्म चिन्ता, फेरि पनि यही घटना घट्ने हो कि भन्ने चिन्ता, यस्तो हुनेछ, हुने हो कि भन्ने
and in the mind. I think we remember Baba and create something new. Subtle fears and the worry again, it happening. This is what it will be. So I had been thinking deeply on how somewhere that energy within yourself
चिन्ता चल्दछ। र मैले यही सोचिरहेकी थिएँ कि कसरी आफ्नो भित्रको त्यो शक्तिलाई कसरी परिवर्तन गर्ने, कि मैले मेरो विगतको आधारमा मैले सोचेको छैन।
in such a way that I'm not thinking based on my past experience. Because if I have to be carefree emperor, I just
यदि म बेफिक्र बादशाही बन्नु छ भने यस्तो होइन कि मैले कुनै पनि कुरालाई केयर गर्दिनँ भन्न खोज्या होइन, म केयर फ्री त्यसरी हुन्छु भन्न खोज्या चाहिँ होइन, तर हाम्रो मनभित्र गहिराइमा
but somewhere deeply, not being influenced by if I think every day,
हामीले विगतको घटनाको आधारमा हामीलाई कुनै पनि प्रभाव नपरोस् अहिले।
so it will be very uplifting. It will be very, very good energy.
र यदि हामीले कुनै उच्च विचार राख्यौँ भने यो एकदमै हामीलाई माथि पुर्याउने, uplift गर्नेछ, अर्थात् हामीलाई माथि उठाउनेछ।
So when we carefree emperor, I think we have to be free.
र मलाई लाग्छ जहिले पनि हामी स्वतन्त्र हुनुपर्छ केबाट भन्दा
First, I have to be free, free from the past.
विगतबाट free हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, मानव विगतकोले प्रभाव नपरोस्।
So when we wake up in the morning, say good morning, then listen properly.
र जब हामी बिहान उठ्दैछौँ भनौँ गुड मर्निङ बाबा गरौँ, त्यसपछि मुरली पढ्ने
Keep your remembrance, your attention on the thoughts, as Baba said.
र आफ्नो याद र ध्यान बाबाले भनेको कुरामा ध्यान दिने।
The Baba said,
बाबाले के भन्नुभयो?
check yourself.
बाबाले अघि पनि भन्नुभयो, कुनै लापरवाहीको हिसाबले होइन कि एकदम गहिराइबाट चेक गर्ने र म भित्र के छ, म भित्र पुरानो घटनाहरूको कुनै व्यक्तिको बारेमा मेरो भित्र के छाप छ त, त्यो छापले गर्दाखेरि मलाई राम्रो सोच्नको लागि या नयाँ तरिकाले सोच्नको लागि बाधा पारिरहेको छ।
Deep in me, there are a lot of about a person, about a situation that doesn't allow different things or different ways should happen. So I went to that, and then I thought, just
र मेरो मनमा त्यो गहिराइमा गएर मैले चाहिँ यही सोचेँ कि बाबालाई एकदमै राम्रो तरिकाले याद गरौँ ताकि विगतको घटनाहरू सबै खतम हुनेछ र भविष्यको बारेमा यो हुनेछ त्यो हुनेछ भनेर चिन्ता पनि यो बन्द हुन्छ।
to an extent, it's my past. What will happen, will it happen? Will it be okay? All these questions for future. But if I merge in Baba's remembrance and
यदि मैले आफूलाई बाबाको यादमा मैले हराएँ भने
repeat in my mind and awareness,
मेरो मन र मैले विगतको घटनालाई मेरो मनमा आउन दिइनँ भने
so the present will be very, very pleasant.
वर्तमान धेरै राम्रो हुनेछ।
Baba says when you are in present, you get
बाबाले भन्नुहुन्छ जहिले तिमी वर्तमानमा हुन्छौ तिमीले उपहार पाउनेछौ।
you say, yes, it was really it was really so good.
present भनेको वर्तमानमा रह्यो भने present भनेको उपहार पाउनेछौ।
Right? So we want to see newness, right? And
र हामीले जहिले पनि न्युनेस भनेको कुनै नयाँ अनुभव गर्न चाहन्छौँ र नयाँ वर्ष आइरहेको छ,
we don't want to see same things repeating. And maybe
हामी त्यही चिज दोहोरिएको हेर्न चाहँदैनौँ।
it's my awareness somewhere we
हुन त वास्तवमा कुनै चिज वास्तवमै दोहोरिँदैन, तर मेरो भित्रै दिलबाट मैले मेरो स्मृतिबाट मैले त्यसलाई फेरि निकाल्दछु।
so whether for my own self first for my own self, then what I have impressions about others.
र पहिले त मैले आफ्नै बारेमा स्मृति गरेको हुन्छ, फेरि अरूले मेरो दिलमा के छाप लगाएको छ त्यो याद आउँदछ।
Baba says transformation bring about transformation. So let me
र बाबा भन्नुहुन्छ आफूलाई परिवर्तन गरेर संसार परिवर्तन गर्न सकिन्छ।
You will really like it very much.
त्यसकारण अबदेखि हामीले नयाँ कुनै तरिकाले हाम्रो सोच बदलौँ, नयाँ तरिकाले सोचौँ
Let me think more elevated.
र एकदमै elevated भनेको उच्च विचार राखौँ।
As Baba said, pure feelings and good wishes. Let me keep pure feelings and good wishes.
सधैँ मनमा चाहिँ
So the every thought at the present,
good wishes, शुभकामना, शुभ भावना राखौँ। त्यसकारण वर्तमानको हरेक विचार यसरी विचार पैदा गरौँ
create in such a way it's not coming concerns of the past.
कि त्यो विचार विगतको घटना सम्झेर नहोस्।
Because if it's concerns of the past, the present will not be very beautiful, right?
यदि विगतको हिसाबले त्यो विचार आउँछ भने वर्तमान, मेरो वर्तमान चाहिँ राम्रो अवश्य हुँदैन।
And then, of course, there will be a lot of concern for the future.
र त्यसपछि फेरि चिन्ता पनि बढ्नेछ भविष्यको बारेमा।
There will be, right? But if I am merged in Baba's remembrance,
र यदि म बाबाको यादमै हराएँ भने, म यदि आत्माभिमानी बने भने र मैले भने ड्रामा ठिक थियो, सबै चिज राम्रो छ भनेर मैले सोचेँ भने
I say, drama was perfect. And what do I want at present?
र मैले के चाहन्छु वर्तमानमा भनेर त्यो चिजमा हामीले ध्यान दिनु पर्यो।
Let the courage, enthusiasm, not because I have sanskars, but from Baba.
हामीलाई जो हिम्मत आओस्, शक्ति आओस्, त्यो मेरो संस्कारको कारणले होइन कि बाबाले दिएको कारणले आयो भन्ने सम्झ्यौँ।
When I say Baba has given so many treasures, I have to just use them.
र बाबाले दिएको सबै खजानाहरू मैले प्रयोग गर्नुपर्दछ।
This way, what will happen, your attention lot will be on remembering what the task can achieve than just
र यसो गर्दाखेरि मेरो ध्यान पुरै ध्यान बाबालाई याद गर्नेमा जानेछ।
circling around.
अरू आफ्नो बुद्धिले जति घुमाइरहेको हुन्छ व्यर्थमा जाने छैन।
Because main thing is to become Satopradhan.
र मेन हाम्रो लक्ष्य भनेको सतोप्रधान बन्ने हो।
And that is only possible when there is, as Baba said,
र त्यो त्यतिखेर मात्रै सम्भव छ जतिखेर लाइक बाबाले भने जस्तै धेरै धैर्यता
patience and depth and maturity.
र परिपक्वता भयो भने मात्रै हुन्छ,
So that remembrance is natural, brings lot of inner happiness to me.
ताकि मेरो याद, मेरो बाबाको याद चाहिँ मा प्यार होस्, एकदम एकदम नेचुरल होस् र मेरो भित्रीदेखि नै एकदम खुसी दियोस्।
So if I want to be constant happy,
त्यसकारण यदि म सदा खुसी रहन चाहन्छु
not having any kind of concerns, and sometimes we overthink, right?
र कुनै चिन्ता नहोस्।
Intellect overthinks, mind overthinks.
र कहिलेकाहीँ हामीले धेरै सोच्छौँ, मनले बुद्धिले धेरै सोच्छ, यो किन घटिरहेको छ यो घटना।
Why it happened? You should only think as much as necessary, whether it's money.
र हामीले जहिले पनि आफूलाई जति चाहिन्छ त्यति मात्रै सोच्नु पर्दछ।
So use these qualities of maturity, of depth, of
र यो म्याच्युरिटी भनेको परिपक्वताको, यो विश्वासको, धैर्यताको यो गुणहरूलाई प्रयोग गर।
trust and patience, Baba used word, and not think based on past experiences, not to carry the concerns, and concerns are also from past experience,
र कहिले पनि विगतलाई सम्झेर कहिले पनि विगतको आधारमा नसोच्ने। र विगतको आधारमा हामीले सोच्यौँ भने हामीलाई चिन्ता हुनेछ।
because then concern become worry.
त्यसपछि फेरि यो चिन्तामा हामीले एकदमै चिन्तामै जानेछौँ हामी।
And when there is worry, you cannot remember Baba. Your intellect is
र जतिखेर त्यहाँ चिन्ता छ मनमा त्यतिखेर हामीले बाबालाई याद गर्न सक्दैनौँ र बुद्धि भारी हुन्छ।
every moment. I pray to Baba, Baba with love, to remember Baba,
त्यसकारण हरेक सेकेन्डमा म बाबासँग सम्बन्धमा छु, बाबाको प्यारमा छु, मैले बाबालाई याद गर्नुपर्दछ, यो सम्झिरहनु पर्दछ।
and I get whatever quality or power I need from Baba at present moment, and I use it.
र मैले प्राप्त गर्दछु, कुन चाहिँ शक्ति चाहियो, कुन चाहिँ क्वालिटीको चाहियो, त्यो मैले बाबाबाट प्राप्त गर्दछु वर्तमानमा।
Tomorrow is holiday, no? Holiday.
भोलि होलिडे हो, छुट्टीको दिन हो, आइतबार हो,
So very safely, happily, with
र धेरै मिठोसँग, खुसीसँग
remember Baba.
र धैर्यतासँग बाबालाई याद गरौँ।
No, nothing else, no situation, no no concern.
र अरू कुनै पनि याद नगर्नु, कुनै परिस्थिति, कुनै वस्तु, कुनै चिन्ता चिन्तन यसको याद नगर्नु।
And see, there is one song which comes at 4 o'clock.
र हेर्नु कि बिहान 4 बजे जुन गीत बज्दछ,
How he does what he has to do.
4 बजे यहाँ गीत बज्दछ, बाबाले कसरी गर्नुहुन्छ कि जो बाबाले गर्नुपर्ने थियो त्यो कसरी गर्नुहुन्छ।
He has done it, right? I just have to have a pure thought, but not a concern.
र मलाई जहिले पनि एउटा शुभ विचार, शुभकामना मात्रै हुनुपर्दछ, कुनै चिन्ता चाहिँ हुनु हुँदैन।
So the state of mind
र बेफिक्र मनले जहिले पनि
will be so pay attention to such loveful remembrance
बेफिक्र बादशाह बनाउँदछ।
as father, as child, stove,
त्यसकारण बाबालाई याद एकदम प्यारसहित याद गर्ने बानी बसालौँ।
जो बाबा हाम्रो टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ।
Constantly giving to us. So I have to receive, not live on my past credits of any kind, credits or credits.
र मैले बाबाबाट प्राप्त गर्नु छ, मेरो विगतबाट होइन। मैले मेरो विगतको घटनालाई सम्झेर होइन, बाबाबाट मैले प्राप्त गर्नुपर्दछ।
So that deep there is joy, there is happiness, light.
त्यसो गरेँ भने भित्रैबाट मलाई एउटा खुसी आउनेछ, त्यहाँ मलाई हल्कापनको अनुभव हुनेछ।
And I think few years of confluence age,
र मलाई लाग्छ यो 2-4 वर्ष जुन बचेको छ यो सङ्गम युगको, हामीले त्यसको आधारमा खुसीसहित हामीले बिताउनु पर्दछ।
so that be constantly happy and a carefree emperor.
त्यसकारण हामी सधैँ बेफिक्र बादशाह, खुसीमा रहेर बेफिक्र बादशाह बनौँ। ओम शान्ति।
The carefree emperors who are constantly on the bed of happiness in the world of happiness.
तपाईँ आफूले आफूसँगै अनुभव गर्नुपर्दछ कि म एकदम बेफिक्र बादशाह हुँ, जो अविच्छिन्न रूपमा खुसीको बिस्तारामा सुतिरहेको हुन्छ र खुसीको संसारमा हुन्छ।
There is no name sorrow in the Brahmin world or in Brahmin life. Om Shanti.
त्यहाँ कुनै नाम र कुनै चिन्ह हुँदैन दुःखको। ओम शान्ति।
Awareness of a carefree emperor.
बेफिक्र बादशाहको स्मृति।
Do you experience yourselves to be the carefree emperor
तपाईँ आफूलाई बेफिक्र बादशाही भन्ने अनुभव गर्नुहुन्छ, जो निरन्तर खुसीको बिस्तारामा सुतिरहेको हुन्छ र खुसीको संसारमा।
who are constantly on the bed of happiness in the world of happiness? There is no name or trace of sorrow
त्यहाँ न त नाम छ, न त कुनै दुःखको कुनै चिन्ह छ ब्राह्मण जीवनमा
in the Brahmin world or in Brahmin life.
या त ब्राह्मण संसारमा।
बेफिक्र बादशाह की
बेफिक्र बादशाहको स्मृति।
बेगमपुर के बादशाह सदा सुख की शैया पर
बेगमपुरको बादशाह सदा सुखको शय्यामा, सुखमय संसारमा स्वयंलाई अनुभव गर्दछु।
सुखमय संसार में स्वयं को अनुभव करते हो। ब्राह्मणों के संसार
ब्राह्मणको संसार
वा ब्राह्मण
वा ब्राह्मण
जीवन में दुख का नाम निशान नहीं।
जीवनमा दुःखको नाम निशान हुँदैन।
Om Shanti.
Om Shanti. Eric भाइ तथा मोहिनी दिदीलाई स्वागत छ।
Om Shanti.
Om Shanti.
Everyone, greetings of love,
सबैलाई स्वागत, सबैलाई ओम शान्ति, सबैलाई
angelic greetings of our eternal youth.
प्यार छ र हाम्रो फरिस्ताहरू
Om Shanti also our dearest Mohini Didi. And watching those young angels, maybe I'm Sister Sia should be one day take conversation.
लगायत Mohini दिदी, अति प्रिय मोहिनी दिदी। र मैले यो सानो एन्जलहरूलाई देखेँ, Sister सियालाई, र एक दिन Mohini दिदीसँग दिलबाट दिलको कुरामा उहाँले चाहिँ भाग लिन सक्नुहुन्छ।
I'm sure she would bring questions as well. She can answer questions, but maybe she could also ask interesting questions.
उहाँले मोहिनी दिदीलाई अनौखा प्रश्नहरू सोध्न सक्नुहुन्छ।
And Sister Sia, you also,
जब मैले सिया, जब मैले तपाईँको बारेमा सुने र म के हुन्थेँ होला यदि तपाईँकै उमेरमा म
who would I be today if I had a youth Because when I was 11 years old, it's the same.
त्यस्तो ज्ञान अथवा यो जीवन प्राप्त गरेको भएदेखि।
I won't be able to share the same stories.
यदि म त्यहाँ थिएँ भने मैले त्यही कथा मैले साटासाट गर्न सक्ने थिएन होला।
Remember the days of your childhood. I will also remember the days of others' childhood like yours.
र मलाई याद छ कि अरूको childhood, अरूको बचपन, मेरो बचपन मलाई याद छ।
I think you were a Didi or maybe older. So Mini Didi, I think we have many little Didis,
र मोहिनी दिदी, Mohini दिदी, मलाई लाग्छ हामीसँग धेरै सानो सानो दिदीहरू बढिरहनु भएको छ।
growing up. But also I was thinking that you must have been like that as a young,
र मलाई लाग्छ कि हजुर पनि सानोमा त्यस्तै कुमारी हुनुहुन्थ्यो होला।
you were very young, you must have had a lot of thoughts and feelings that were a little bit similar to these feelings, isn't it? So first of all, good evening, Shanti, and I'm still alive, I'm not dead, I'm still alive.
र हजुरको बचपनमै यस्तै थियो होला नि, होइन दिदी? हजुरलाई Good evening छ, ओम Shanti.
Say I'm still alive.
र म मरिसकेको चाहिँ छैन, तर म जिउँदैछु।
It's not my avyakt form speaking from above.
र यो मेरो अव्यक्त फर्म होइन, अव्यक्त ऊबाट बोलेको छैन।
So do you identify with those young angels that you were in your own way already prepared by Baba in such a young age?
दिदी भन्नुहोस् त, हजुरलाई लाग्छ कि यो एन्जलहरूबाट कुनै एन्जलहरू यस्ता छन् कि अहिले तयारी गरिसकेका छन्
I suppose they have a lot of sanskars from the past that we was their Brahmin life.
र यी एन्जलहरूले विगतको आफ्नो अघिल्लो जन्म ब्राह्मण जीवन थियो र अहिले चाहिँ उनीहरूलाई धेरै सजिलो हुन्छ ज्ञानसँग जोडिनको लागि, बाबासँग जोडिनको लागि।
Easy for them to connect with knowledge. When using the word as they recognize what I see, and sometimes listening little angels, I feel
उनीहरूले जो शब्द बाबा प्रयोग गरिरहेका छन् त्योबाट थाहा हुन्छ कि उनीहरूले बाबालाई धेरै चिनेका छन्। र मैले जब सुन्छु यी सानो सानो बच्चा एन्जलहरू जब सुन्दछु र उनीहरूले बाबाबाट धेरै सहयोग लिइरहेका छन्, हामीभन्दा पनि धेरै सहयोग लिइरहेका छन् जस्तो लाग्छ मलाई, कि उहाँहरूले जहिले पनि भनिरहनु भएको छ कि बाबा मेरो साथमा हुनुहुन्छ।
they are really Baba maybe more than us. Say this Baba will do, Baba is companion. It sounds so real, it's not just or as if somebody has that.
र यो कुरा होइन कि उहाँहरूलाई कसैले भन्नुहोस् भनेर भनेको होइन, उनीहरूले आफै भन्नुभएको।
Really, the company of Baba, taking over Baba.
र यिनीहरूले बाबाको कम्पनी, बाबाकोबाट धेरै फाइदा लिइरहेका छन्।
Even that day, the little angel Murli every herself, she of Murli.
र पहिलो दिन जो angel को इन्टरभ्यू भएको थियो, उहाँले सधैँ मुरली पढ्नुहुन्छ, सधैँ लेख्नुहुन्छ मुरलीको पोइन्टहरू, र उहाँले मुरली पढ्नुहुन्छ अरूको लागि हरेक दिन।
And if you see her reading Murli to others, and she keep asking, did you understand?
र उहाँले मुरली
It's very interesting to see
पढ्दाखेरि अरूलाई सोध्नुहुन्छ, दादीले जसरी सोध्नुहुन्थ्यो कि तपाईँले यो Point बुझ्नुभयो, यो पोइन्ट बुझ्नुभयो कि नै भनेर सोध्नुहुन्छ।
so Dadi Kumar and all. Them,
र अरू जो आदि भाइ, आदि Kumar, यिनीहरू यी सबैलाई हेर्दाखेरि यस्तो लाग्छ कि यिनीहरू वास्तविक ब्राह्मण हुन्।
I see Baba children, they are really true Brahmins. And that is why we continue to give them sustenance
त्यसकारण हामीले यी सबैलाई पालना दिइरहेका छौँ, किनकि हामीलाई लाग्छ कि उनीहरूलाई धेरै पालनाको आवश्यकता छ।
and, dharna, but also basic aspects of knowledge we understand.
उनीहरूलाई धारणा लगायत
Yeah, I was also 11 years old when I time
ज्ञानको आधारित कुराहरू उहाँलाई हामीले दिनुपर्छ जस्तो लाग्यो। म पनि 11 वर्षको थिएँ।
I was so attracted to them.
मैले दादीलाई जब देखेँ, म धेरै आकर्षित भएको थिएँ।
Small mind, you think and what little can I them?
र त्यतिखेर अब मेरो मन त सानो थियो, मैले थोरै नै सोच्न सक्छु।
How can I give them some sweets which I can take for Baba?
र मलाई लाग्थ्यो कि मैले उहाँहरूलाई कसरी के दिन सक्छु, उहाँहरूलाई मैले चक्लेट दिउँ, मिठाई दिउँ, ताकि उहाँहरूले बाबाको लागि त्यो मिठाई लगिदिनु हुनेछ।
Because they love Baba, Baba, Baba. So my imagination was that there is
उहाँहरूले बाबा बाबा भनिरहँदाखेरि मलाई कस्तो लाग्थ्यो भने, मलाई लाग्थ्यो कि त्यहाँ एउटा बाबा हुनुहुन्छ, त्यहाँ एउटा
and it's like there is a Baba there. They talk. So I will ask them what your Baba eats.
कुनै एउटा ठाउँ छ, त्यहाँ बाबा हुनुहुन्छ। अनि मैले सोध्दथेँ कि मैले सोच्थेँ कि मैले उहाँहरूलाई सोधेँ कि बाबाले के खानुहुन्छ भन्दाखेरि बाबालाई उहाँहरूले के भन्नुभयो भने बाबालाई पेडा मनपर्छ, बाबाले कुकिज खानुहुन्न, चक्लेट खानुहुन्न।
Baba only eats peda, no cookies, no yes, that's all right? That's what I had at the time. Anyway, big attraction for that.
र जे भए पनि म दादीहरूप्रति धेरै आकर्षित भएको थिएँ।
And that's
त्यसपछि नै दादीहरूसँग मेरो सम्बन्ध जुट्यो, किनकि उहाँहरूको बाबासँगको सम्बन्धको कारणले।
because they with Baba, and I got I wrote a letter to when I was 13.
र म पनि बाबासँग जोडिएँ र मैले बाबालाई एउटा चिठी लेखेँ जब म 13 वर्षको थिएँ।
How do you take children? What I have to do?
र मैले बाबालाई चिठी लेखेँ कि हजुरले बच्चाहरूलाई कसरी लिनुहुन्छ, मलाई के चाहिन्छ, ममा के हुनुपर्दछ।
And then said, one study, you have to, when you study, you will Baba.
अनि बाबाले भन्नुभयो कि जब तिमीले अध्ययन गर्नेछौ, जब तिमीले अध्ययन गर्नेछौ, बाबालाई चिन्नेछौ र तिमी अमर बन्नेछौ।
Immortal if you know, when I was 13, when I started reading Murli,
जब म 14-15 को थिएँ तब मैले सुरु गरेँ ज्ञानको अध्ययनको सुरु गरेँ।
I think I was 16 when I started Murli in the
जब म 16 की भएँ तब मैले मुरली पढ्न सुरु गरेँ।
without any course, anything. The way studies were explaining everything.
मैले कोर्स गरेको थिएन र दादीहरूले जसरी व्याख्या गर्नुहुन्थ्यो त्यही हिसाबले मैले पनि गर्थेँ।
So Baba becomes our life and knowledge becomes our main study.
र बाबा मेरो जीवन बन्नुहुन्छ र ज्ञान मेरो
Today I but every morning I read Murli, I read Murli before going school or then college.
नित्यको अध्ययन बन्छ। र हरेक दिन मैले मुरली सुन्थेँ या त पढ्थेँ र school या कलेज जानुभन्दा पहिला उहाँहरूले जे भन्नुहुन्थ्यो,
So they say I live to it, and I their knowledge, what had been taught to them in the sense of just theoretically, but they were saying was real, through experience and through strength.
दादीहरूले जे भन्नुहुन्थ्यो त्यो चाहिँ मैले लिन्थेँ। र उहाँहरूले जो भन्नुभएको थियो त्यो आफ्नो अनुभवबाट र बाबाले भनेकोबाट भन्नुहुन्थ्यो।
I see that Sia is nodding her head and she's agreeing with you.
सियाले आफ्नो टाउको चाहिँ हल्लाइरहनु भएको छ र उहाँले चाहिँ तपाईँले भनेको कुरालाई स्वीकार्नुभयो उहाँले।
They are all our future. They are the ones who will carry us and I that when young speak, then it will definitely, people will, their hearts will be touched.
यी सबै हाम्रा भविष्यका कर्णधार हुन्, बाबालाई प्रत्यक्ष गर्नेवाला हुन्। र यिनीहरूलाई देखेर अरू आत्माहरूको पनि, अरूहरूको पनि दिल जित्नेछन्।
I really feel like carefree listening to her, and I'm thinking, done. I can just wait maybe and give them all the responsibilities, and we'll be really carefree emperors with those young angels becoming Didis and
र अहिले मैले बेफिक्र बादशाहहरू देखिरहेको छु। र यो सानो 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 एन्जलहरू जो बेफिक्र बादशाही बनिसक्नु भएको छ, उहाँहरू दादी दादा बन्नुहुनेछ छिट्टै जस्तो लागिरहेछ मलाई।
daddies. We'll really look after them very much. Now I have a new vision of being a carefree emperor.
र अबदेखि मलाई चाहिँ बेफिक्र बादशाही बन्ने नयाँ सोच आएको।
Now I'm thinking about those constant happiness, carefree emperor. I'm watching those young what would have been my life today if I had started my life the way they.
हामी यतिखेर मलाई यस्तो लागिरहेको छ कि यदि मेरो पनि जीवन त्यसरी नै सुरु भएको भएदेखि मेरो जीवन कस्तो हुन्थ्यो होला जस्तो लाग्छ।
So fix sharing about, not coming from the past or not thinking the past, but their past is so beautiful in their present, and which will become their past.
र हामीले सबैले यो share गर्नुपर्दछ कि हाम्रो सोचाइ भनेको विगतको आधारमा हुनु हुँदैन।
It's so beautiful. So I'm wondering what would I be today if I had a youth like theirs?
र त्यो धेरै यदि म उहाँहरूकै उमेरमा आएको थिएँ भने ज्ञानमा म के बन्थेँ होला अहिले भन्ने कुरा चाहिँ मलाई लाग्छ।
To chat with you a little bit about
र म हजुरसँग यही कुरा गर्न चाहन्छु कि जतिखेर हामी सोच्छौँ कि हामी बेफिक्र बादशाही या सदा खुस यो हाम्रो लक्ष्य हो भने
emperor constant happiness is such an elevated goal. I'm wondering, and I don't want to be negative at all, but is it possible sometimes it's a little bit
म नेगेटिभ हुन चाहदिनँ, तर
to expect things to be like this all the time?
हामी त्यति धेरै बेफिक्र बादशाही बन्नु, सदा खुसी रहनु भनेको हामीले सोचेभन्दा
We are trying to be constantly happy, then we're not happy. So
बेसी पाउन लागे जस्तो लागेन र भन्नुभयो।
how do you think we should handle the balance between having such an elevated aim,
र हजुरले के भन्नुहुन्छ कि हाम्रो लक्ष्य त्यति ठुलो लक्ष्य पनि राखेका छौँ भने हामीले कसरी balance राख्नु पर्दछ, कसरी सन्तुलन राख्नु पर्दछ?
yet managing when it's not happening, when we are, if I can be a carefree at the moment, I'll be happy.
यदि
Emperor, I'm not yet.
म बेफिक्र एन्जल भएको भए त अर्कै कुरा हुन्थ्यो, तर
So how do we manage with this gap between that elevated aim where we're at the moment?
र कसरी त्यसलाई सन्तुलन राख्ने, हाम्रो लक्ष्य र हाम्रो सन्तुलनलाई कसरी गर्ने।
The always has to be elevated if we want to right?
र हाम्रो लक्ष्य भनेको जहिले पनि ठुलो हुनुपर्छ, अनि मात्रै हामीले मेहनत गर्न सक्छौँ।
And in Murli in the morning,
र मुरलीमा बाबाले बिहान बाबाले भन्नुहुन्छ, यदि तिमी आत्माभिमानी छौ भने तिमी खुसी हुनेछौ, यदि भविष्यमा तिमी के बन्छौ भन्ने सोच्यौ भने तिमी खुसी हुनेछौ भनेर बाबाले भन्नुहुन्छ सधैँ।
every day Baba must say, if you are in soul consciousness, if you have happiness, your future becoming many points Baba says in the Murli about happiness. And I underline points and I practice
र मैले जहिले पनि त्यो लाइनहरूलाई मैले अन्डरलाइन गरेर अभ्यास गर्दछु, किनकि खुसी
because see what happens, happiness, I call it a kind of energy within us.
एक प्रकारको शक्ति हो, हामी भित्र भएको एकदमै राम्रो शक्ति हो।
So good, but as we said, there could be some influences, some situations, some challenges, right?
र त्यहाँ कुनै सिचुएसनको, कुनै परिस्थितिको प्रभाव पर्न सक्छ।
And so they merge and then don't feel that light, may not be unhappy, but you don't feel very light or you don't feel very joyful.
र त्यस्तो भएपछि मलाई धेरै हामीलाई त्यस्तो खुसी हुँदैन, हामी अलिकति गरुङ्गो जस्तो अनुभव हुन्छ।
But we can ourselves, practice of soul consciousness, remember,
तर हामीले के अभ्यास गर्न सक्छौँ भने बाबाको याद अनि आत्माभिमानी गर्ने त्यो अभ्यास गरिरहनुपर्छ।
or bringing to my awareness what Baba is making.
र मैले स्मृतिमा दिइरहनुपर्छ कि बाबाले हामीलाई के गराइरहनु भएको छ।
Aim always has to be the highest, right?
हाम्रो लक्ष्य त जहिले पनि ठुलो हुनुपर्दछ,
And that's where we will ascend. We will
होइन? हाम्रो लक्ष्य ठुलो हुनुपर्छ र बिस्तारै बिस्तारै हामीले त्यो प्राप्त गर्नेछौँ।
become ever happy. I think paying attention and happy a lot, we'll be more happy in a merged way, right?
र सदा खुस रहने र लक्ष्य प्राप्त गर्ने सक्छ। र हामीले ध्यान मात्रै दियौँ भने, हामीले
That one day we will become carefree.
ध्यान दियौँ र हामी अगाडि बढ्यौँ भने एक दिन हामी चाहिँ एकदम बेफिक्र बन्नेछौँ।
To what we were last year, 2 years ago,
र हामी 2 वर्ष अघिल्लो वर्ष 2 वर्ष अगाडिको तुलनामा अहिले हामी धेरै बेफिक्र छौँ, होइन र?
I think much carefree. We are more, okay, Baba will take care. We have said, Baba said that Maya is also very forceful.
किनकि हामीलाई अहिले लागिरहेको छ कि बाबाले सबै कुरा बाबाले जिम्मा लिनुहुन्छ। बाबाले पनि भन्नुभएको छ कि माया पनि धेरै शक्तिशाली छ, मायाले आएर disturb गर्नेछ, मायाले हाम्रो खुसी लाने प्रयास गर्नेछ।
Will try Maya will try to take away our happiness, but we reclaim it quickly, in the sense I find I was saying yesterday that as if one of the benefits is charger.
तर हामीले तुरुन्तै फेरि हामीले मायासँग तुरुन्तै जित प्राप्त गर्नेछौँ। कि मैले जस्तो हिजो भनिरहेको थियो,
So when you feel you are not fully charged, you just remember Baba, Baba is charger.
हिजो बाबाले भन्नुभएको थियो कि चार्जको कुरा, जतिखेर हामी बाबा भनेको चार्जर हुनुहुन्छ, हामीले जतिखेर बाबालाई याद गर्दछौँ त्यतिखेर हामी charge हुन्छौँ, हामी boost हुन्छौँ भनेको हामीले तुरुन्तै फेरि हामी चाहिँ हाम्रो charge बढाउँछौँ, त्यसलाई भन्छ Boost भनिन्छ।
And immediately feel that you are boosted, you feel that you got boosted, right? In the sense not prevent your energy goes very, very high.
र बाबाको यादबाट नै हाम्रो शक्ति धेरै धेरै प्राप्त हुन्छ।
So yes, you mentioned that there is possibility and it does happen, but we reclaim it very quickly.
त्यसकारण त्यस्तो हुनसक्छ, परिस्थिति आउन सक्छ, तर हामीले तुरुन्तै
Okay.
At the moment, we are fortunate to have a kind of a set available.
फेरि reclaim गर्नेछौँ। र अहिलेको समयमा हामी धेरै भाग्यमानी छौँ कि हामीसँग reset उपलब्ध छ।
But if you want to know what I really enjoy in listening to you is your clearing the path.
कि मलाई धेरै मनपर्ने कुरा के छ भने हजुरसँग कुरा सुन्दाखेरि हजुरले एकदम
Every day by giving us understanding, but we still have to do our own effort.
बाटो बनाइदिइरहनु भएको छ हाम्रो लागि पनि।
And I wish you can do the work for us, but that would be laziness. So I would not qualify as a carefree emperor. But another
अहिलेकै लागि भन्दाखेरि म एकदम बेफिक्र बादशाही भन्नु म आफूलाई भन्न सक्दिनँ।
sometimes aim or the objective
र कहिलेकाहीँ
to expectations or desires. Do you see between desire, expectation,
हाम्रो लक्ष्य हाम्रो लक्ष्य र am object,
and do you have to give us advice on what to do if it becomes expectation towards the self, which could become a source of unhappiness because I'm expecting myself. And if I don't do that, then I'm maybe disappointed.
Yeah. Tomorrow morning.
यो लक्ष्य हाम्रो फेरि इच्छा जस्तो भयो भने के गर्ने होला त?
Murli's heading is ever happy.
दिदी सारमा भन्नुभयो। र भोलि बिहानको मुरलीको शीर्षक हेऱ्यो भने कसरी सदा खुसी रहने भन्ने छ।
That's the Murli. And in which Baba is saying, look at your speciality, the speciality, look at powers being used as much as you will use it, they will grow.
र भोलि बाबाले पुरै हामीलाई तरिका बताउनु हुनेछ कि आफ्नो क्षमतालाई हेर, आफ्नो विशेषतालाई हेर, त्यसलाई प्रयोग गर भनेर भन्नुभएको छ। जति प्रयोग गर्छौ त्यति बढ्दै जानेछ भनेर बाबाले भन्नुभएको छ।
Two things Baba said. One is, if you look at you will be able to look at speciality of others.
र बाबाले दुईटा कुरा भन्नुभएको छ कि यदि तिमीले आफ्नो दुईटा कुरा हेऱ्यौ भने, आफ्नो एउटा विशेषता हेर्नु र अरूको पनि स्पेसलिटी हेऱ्यो भने,
And when you look at the speciality of others, then you think about that I have to be happy, I have to be
र बाबाले यो पनि भन्नुभएको छ कि म खुसी हुनुपर्दछ, अरूलाई पनि खुसी गर्नुपर्दछ र
happy. But Baba is giving very, very beautiful, subtle aspect how to become happy.
त्यसरी बाबा पनि खुसी हुनुहुन्छ। त्यसकारण बाबाले हामीलाई एकदम सूक्ष्म तरिका बताउनु भएको छ।
And I really enjoyed that Murli I did Hindi this morning.
मैले त्यो मुरली धेरै मलाई मन पर्यो र
I was surprised that how come we decided
मलाई यो अचम्म जस्तो पनि लाग्यो कि
Because of Christmas and we wanted children.
सदा खुस भन्ने यो हामीले टाइटल कसरी हामीले select गऱ्यौँ भन्ने कुरा।
Baba also old name is of ever happy.
र यो त अब क्रिसमसको मौका थियो होइन, नयाँ वर्षको मौका थियो, हामीले गऱ्यौँ।
And the word
तर बाबाले पनि त्यो कसरी प्रयोग गर्नुभयो शब्द?
Contentment brings kind of feelings of completeness.
र जो सन्तुष्टता छ, सन्तुष्टताले हामीलाई सम्पूर्णता दिन्छ।
And that is So I think aim is elevated, but there is also efforts.
हाम्रो लक्ष्य उद्देश्य पनि धेरै ठुलो छ र त्यही अनुसार हामीले एफर्ट, हामीले पुरुषार्थ पनि गरिरहेका छौँ। र एक दिन हजुरले पत्ता लगाउनु हुनेछ, एक दिन तपाईँलाई यस्तो लाग्नेछ कि यो मेरो पुरुषार्थले हो कि यो बाबाको सहयोगले हो कि मैले त्यो लक्ष्य प्राप्त गरेँ भन्ने चाहिँ हुनेछ तपाईँलाई।
Whenever they sit, they talk about issues and what is happening in
अहिलेको संसारमा उनीहरूले जतिखेर कुरा गर्दछन् कि के हुने हो, कसो हुने हो, चिन्ता गरिरहेका छन् भने, तर हामीलाई त्यस्तो कुराको वास्ता छैन। हामीले त केवल ज्ञान चिन्तन गर्छौँ। हामीलाई थाहा छ संसारमा के भइरहेको छ, तैपनि हामीलाई थाहा छ हामी सङ्गमयुगमा छौँ, हाम्रो कर्म फरक छ, हाम्रो स्मृति फरक छ। त्यसकारण हामीले यस्तो संसार बनाइरहेका छौँ, बेफिक्रको संसार बनाइरहेका छौँ।
So yes, we are, I think,
हो, तपाईँले भने जस्तै हामी धेरै धेरै पर्सेन्टेज हामीले लिइसकेका छौँ र हामीले यही भनौँ कि बाबासँग हामी बाबालाई भन्छौँ, बाबाले हामीलाई टेक केयर गर्नुहुन्छ र हामी बेफिक्र बन्न सक्छौँ र हामी हौँ नै बेफिक्र।
Of answering a question with understanding, explanation, and blessing combined.
दिदी, हजुरले जो हाम्रो एन्सर दिँदाखेरि हजुरले राम्रो व्याख्या गर्नुभयो, धेरै राम्रो तरिकाले, र व्याख्या मात्रै होइन कि हजुरले अन्तिममा वरदान पनि दिइरहनु भएको छ। र हजुरले प्रश्नको जवाब दिँदाखेरि हरेक एन्सरमा, हरेक उत्तरमा वरदान दिइरहनु भएको छ।
In such a region, you don't have discussion about which Murli is going to be read on Sunday and or
दिदी भन्नुहोस् त, तपाईँ थर्सडे बिहिबार भोग लगाउँदाखेरि बाबासँग सल्लाह हुँदैन कुन चाहिँ मुरली आइतबार पढ्ने भनेर? उहाँले रमाइलो गरिरहनु भएको छ। ड्रामा एकुरेट छ, ड्रामाले सुनिरहेको छ, ड्रामाले सुनिरहेको छ होला, होइन?
Real connection, that's why
यसले बाबासँग सम्बन्ध देखाइरहेको छ र त्यहाँ कहीँ न कहीँ कनेक्सन छ,
they getting from us.
I strongly believe that this whole scene in drama with Avyakti Parivar is part of the
होइन? मलाई यो विश्वास पनि लाग्दैन कि यो अव्यक्ति परिवारको जुन यात्रा छ, बाबाको विभिन्न फर्म, विभिन्न बाबाको साकार फर्म, अव्यक्त फर्म, बाबाले हामीले जुम, यो जुमको माध्यमद्वारा साकार, अव्यक्त र जुम फर्म।
Just before we finish, I know we have just 1 minute, but two questions in one, and you can answer in 1 minute, is
सकिनुभन्दा पहिला एउटा सानो सानो प्रश्न।
If the aim is elevated, but we are not
यदि हाम्रो लक्ष्य ठुलो छ र हामी यदि सन्तुष्ट छैनौँ कि हामी कहाँसम्म पुग्यौँ यात्रामा भनेर हामी खुसी छैनौँ भने, र हाम्रो भित्र इच्छा भइरहेको हुन्छ कि त्यो प्राप्त गर्नको लागि। र अर्को प्रश्न,
of course, we know happiness in
अर्को प्रश्न हाम्रो
happiness in golden age. Do you have views of the type of happiness?
सङ्गमीको खुसी र सत्ययुगको खुसी फरक छ। तपाईँले सत्ययुगको खुसी टेस्ट गर्नुभएको छ कि छैन?
The style, the feeling of the happiness will
कस्तो अनुभव हुन्छ सत्ययुगको खुसी अनुभव गर्दाखेरि?
Looking at aim and effort, just be natural.
जब हामीले लक्ष्य उद्देश्यलाई हेर्दछौँ त नेचुरल प्राकृतिक तरिकाले अगाडि बढ्नुपर्छ। हामीले
And do it natural, pay attention every day, little more.
Naturally हामीले गर्नुपर्दछ, धेरै आत्तिने होइन।
I'm not
र मैले पनि जो पुरुषार्थ गरिरहेको छु, मैले धेरै मेहनत गरेको छैन। 3 घन्टा बस्नुपर्छ, 5 घन्टा पढ्नुपर्छ भन्ने छैन, एकदमै सजिलो गर्नुपर्दछ। जस्तो जस्तो तपाईँलाई तिर्खा लागेको बेलामा आफूलाई आवश्यक परे जति पानी पिइन्छ भने, त्यसै गरी अब हाम्रो पुरुषार्थमा पनि मलाई यति आवश्यकता छ, मलाई बाबालाई यति याद गर्नुपर्ने जस्तो देखिन्छ भनेर त्यो हिसाबले गऱ्यौँ भने, प्राकृतिक तरिकाले गऱ्यौँ भने र कुनै बाध्यताले होइन कि हामीले प्रकृति तरिकाले गऱ्यौँ भने गाह्रो छैन।
So as much you feel it feel not there's no nothing. So expectation is one thing, but to have real you have to feel internally. Like now when I listen to word of Murli, I really feel Baba, soul power.
र वास्तविक कुरा के भन्दा हामीले भित्रबाट फिल गर्नुपर्छ। र अहिले मैले जब मुरली सुन्दाखेरि मैले धेरै अनुभव गरेँ भित्रभित्रै कि त्यहाँ धेरै शक्ति थियो।
So I think every soul, as the needs arise, you start taking that and using
र सबै आत्माहरू जति आत्माहरूलाई आवश्यकता पर्दछ फेरि उनीहरूले त्यो प्रयास गर्दछन्।
And in Golden Age, we can still say that
र सत्ययुगमा तपाईँलाई थाहा छ, सत्ययुगमा हाम्रो खुसी एकदमै प्राकृतिक तरिकाले naturally हुन्छ।
very natural happiness we still have to work little effort. And because everyone around us is not necessarily pleasant, right?
यहाँ हामीले केही मेहनत गर्नुपर्ने हुन्छ, किनकि हाम्रो वरिपरि अहिलेको वातावरण परिस्थिति सजिलो छैन र यहाँ सबैजना एउटै हिसाबको खुसी छैन।
Everyone is happy in the same way. But in one thing, will be happy. Harmony, dancing, and show
र सत्ययुगमा सबैको एकै किसिमको खुसी हुन्छ, एकै किसिमको हार्मोनी हुन्छ, एकै किसिमको डान्स हुन्छ।
There is harmony, there is, so that happiness is completely different.
त्यहाँ प्रकृति पनि हार्मोनीमा हुन्छ।
And we are preparing for that happiness.
त्यसकारण त्यो र त्यो खुसी र यो खुसीमा फरक छ।
And that is why Baba said, don't connect with anything
हामीले त्यो खुसीको लागि हामीले तयारी गरिरहेका छौँ।
what doesn't bring happiness or with the sorrow.
र बाबाले यही भन्नुभएको छ कि आफ्नो मनलाई त्यहाँ जोड्नु हुँदैन जसले हामीलाई दुःख दिन्छ, जसले मेरो खुसीलाई कम गरिदिन्छ।
Like for me, I feel happy, I think. I decided, no, I'm not going to think. I give Sakash. And tomorrow's Murli, Baba will be saying, if you are happy,
र भरिको मुरलीमा बाबाले भन्नुभएको छ कि यदि तिमी खुसी छौ भने तिमीले शान्तिको वातावरण बनाउँछौ र अरू आत्माहरूलाई शक्ति दिइरहेका हुन्छौ।
atmosphere of peace, and you will souls. So really that made me think when I am happy, how it's bringing peace, and also Baba Baba using
र यो नै मैले सोचेँ कि जब म खुसी हुन्छु भने कसरी मैले शान्तिलाई फैलाउन सक्छु, कसरी शक्तिलाई फैलाउन सक्छु।
So yes, it is little different.
यो अलिकति फरक छ।
Here, there is sorrow around.
हामी यहाँ खुसी छौँ तैपनि हाम्रो वरिपरि दुःख छ, तर सत्ययुगमा सबै खुसी हुनेछ, किनकि उहाँ प्रकृति जनावरहरू पनि धेरै खुसी छन् त्यहाँ।
Everyone will be happy in the nature, animals. Every time I see peacock, I feel happy happiness. Very good. We're waiting for that.
हामीले त्यसलाई पर्खिरहेका छौँ। धेरै राम्रो।
One thing for sure is I don't imagine Lakshmi Narayan having a Zoom meeting in the evening.
र
About it. So
They will have,
सत्ययुगमा लक्ष्मी र नारायणले जुम मिटिङ चाहिँ पक्का पनि गर्दैनन् होला बेलुकी बेलुकी।
every cultural
र दिदी भन्नुहुन्छ कि हरेक दिन सत्ययुगमा पनि बेलुकी बेलुकीमा यस्तै
entertainment but not in maybe I sometimes think this is what we there.
entertainment हुनेछ।
We will together in a different and have lot of joyful.
र मैले सोचिरहेको छु कि हामीले सत्ययुगमा के गर्छौँ होला त हरेक बेलुकी एकदम आनन्द।
I can't imagine myself walking into Golden Age and seeing everyone on Zoom and thinking, oh, they're also on Zoom here.
र उहाँले कल्पना गर्नुभयो कि सत्ययुगमा पनि जुमको कल्पना गर्नुभयो।
Anyway, maybe in Golden Age, so we'll see. To be continued. Thank you, Mani.
There won't be Zoom. There won't be Zoom.
No, no, no.
र सत्ययुगमा जुम हुँदैन एरिक भाइ, सत्ययुगमा zoom हुँदैन।
I know. Natural connection, Baba said we will feel and hear the so there's no need for that.
तर सत्ययुगमा हाम्रो चाहिँ प्राकृतिक हिसाबले मनको मनसँग जोडिएको हुन्छ।
Anyway, now we made it and we're really happy with it. So I think that contributes to constant happiness.
र
Will they get Toli in Golden Age, you think?
Golden एजमा हामीले टोली प्राप्त गर्छौँ कि गर्दैनौँ?
36 variety toli.
Golden एजमा सत्ययुगमा हामीले 36 प्रकारको टोली हुन्छ।
This is the toli. We will keep for
यो टोली सबैको लागि हो।
I know, it took me a few days to eat all my tolis after Peace Village. I had toli every day.
Piece भिलेजमा म गएपछि मैले चाहिँ त्यो सबै टोलीहरू खानको लागि मलाई केही समय लाग्यो।
So thank you. What's the toli? I didn't see it.
आजको टोली के थियो मैले त खास चाहिँ देखिनँ।
No, I didn't see it. We have to see it a little bit to taste it.
It's a very beautiful toli.
यो चाहिँ धेरै राम्रो, धेरै सुन्दर टोली छ। यो चक्लेटले बनाएको र यो बदामले बनाएको, बदाम मिलाएर बनाएको।
Now I can that is.
अहिले मैले अनुभव गर्दैछु।
Happy Toli.
Yeah, happy toli.
Happy टोली।
Okay.
Thank you, Mohini Didi. Good night.
Thank you. Good night.
धेरै धेरै धन्यवाद। Thank you Mohini दिदी। गुड नाइट दिदीले भन्नुभयो।